गरिदिनुहोस् परमेश्वरी। कुनै बाटो घाटो चौबाटो हिँड्दाखेरि परमेश्वरी यो गाडीले किरा पनि नकुल्चियोस्, फट्याङ्ग्रा नि नकुल्चियोस् ल, कसैलाई पनि तलमाथि नहोस्। गाडी चढ्दाखेरि यात्राहरूमा सफल गराइदिनुहोस् ल।
होइन, मलाई चाहिँ अब गर्नुहुन्छ होला सायद उहाँले, र गर्नु पनि पर्छ, किनभने दुई दुईजना छोरीहरू अब टुरो भएको छन् होइन, उहाँहरूलाई लालन पोषणदेखि ल्याएर अब पढाइ केही मात्रामा हेर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। यो विषयमा पछि अब उहाँ गुरु निक्लेपछि हामी कुरा पनि गरिन्छ।
अनि यता मैले सुनेअनुसार एकदम ठुलो रकम माग्नुभयो, त्यति हामी दिन सक्दैनौँ भन्ने कुरा गर्नुभयो। त्यो जुन खालको डिमान्ड छ, जुन खालको माग छ नि क्षतिपूर्ति, त्यो चाहिँ कतिको साँच्चीकै बजारमा आएको हल्ला मात्रै रहेछ कि भित्री रूपमा नै करोडौँमा आएको भएको रहेछ?
त्यस्तो त होइन होला, अब अलिकति सानो कुरा भयो भने मान्छेले चाहिँ एकदमै बढाइ चढाइ गरेर ठुलो बनाउँछन् होइन, उसो बनाउँछन्। मलाई चाहिँ त्यस्तो होला जस्तो पनि लाग्दैन, किनभने उहाँहरू एकदमै आफ्नो मान्छे गुमाएर चाहिँ उहाँहरू एकदम चिन्तित अवस्थामा हुनुहुन्छ। उहाँहरूले पैसाको त गर्नु खेल गर्नुहुन्न जस्तो मलाई लाग्छ पीडित पक्ष पनि होइन। त्यो ठाउँमा म नै पीडित हुन्थेँ भने पनि आफ्नो मान्छे गुमाएर पैसामा दाँजिँदैन थियो होला सायद। यो चाहिँ झुटो होला जस्तो मलाई लाग्छ। अब सबैले भन्नुहुन्छ भन्न चाहिँ अब 2 करोड 3 करोड माग भएको छ भन्नुहुन्छ। अब ठिकै छ, माग भएको हो भने पनि अब सक्नुहुन्छ भने तिर्दा पनि राम्रो कुरा हो होइन। अब उहाँको आर्थिक अवस्था क्षमता के कति छ होइन। म चाहिँ कुनै पक्ष पनि छैन, पीडित पक्ष पनि एकदमै हामी दुखित छौँ होइन। र धर्मगुरुप्रति पनि अब उहाँले नि जानी जानी गरेको गल्ती होइन, उहाँले चाहिँ आवेगमा आएर रिसले दुश्मनी भएर चाहिँ कुनै पनि कुटपिट गरेर चाहिँ अब गराइएको घटना होइन होइन, त्यो अन्जानमा भएको घटना हो।
अब तपाईँलाई पनि आरोप लाग्छ, हामीलाई पनि आरोप लाग्छ, एकतर्फीबाट अर्थात् प्रकाश् भुजेलसँग जो सम्बन्धित थिए ती व्यक्तिहरूले आफ्नो आफ्नो पक्षबाट समाचार बनाइयो, बोल्नेले पनि आफ्नो ढङ्गबाट आफ्नो मान्छेलाई मात्रै जोगायो भन्छन्, तपाईँलाई पनि आरोप लाग्यो।
हजुर, म चाहिँ होइन, म चाहिँ आरोपमा म पर्दिनँ, म दुवै पक्ष छु। किनभने घटना हुने त्यो घर फ्यामिलीलाई कति पीडा छ अहिले होइन, त्यो पीडा मैले बुझ्नुपर्छ।
हो।
किनभने एउटा मानवताको हिसाबले पनि हामीले बुझ्न पर्ने हुन्छ। त्यो पीडा मलाई परेको भएदेखि मैले अघि नै भने नि आजीवन पीडा हुन्थ्यो होला मलाई पनि होइन। उहाँहरू कति पीडित हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले केही पनि नराम्रो भन्न मिल्दैन। त्यो ठाउँमा मलाई त्यो घटना मेरो घर फ्यामिलीमा परिदिएको भए, मेरो आफन्तीमा परिदिएको भएदेखि कत्रो पीडा बोकेर हामी बाँचिरहेको हुन्थ्यौँ होला, हिँडिराखेको हुन्थ्यौँ होला। म भने दुवै पक्ष एकदमै पीडितले पनि न्याय पाउनुपर्छ होइन। र जुन अहिले हाम्रो प्रकाश् भुजेल गुरुले गल्ती अन्जानमा गर्नुभयो, कानुनी हिसाबले उहाँले सजाय पाउनुपर्छ, त्यही हो मेरो भनाइ।
अहिले जसरी एउटा झाँक्री एउटा धर्मगुरुको एक्सिडेन्टलाई लिएर बजार तातिएको छ, यो तातिनुको अर्थ थियो?
यो अर्थ चाहिँ दार्चुलामा अस्तिको दिन 7 जनाको मृत्यु भयो, तर तिनीको अहिलेसम्म न्युजमा पनि आएन, टिकटकमा पनि काहीँ आएन, र उहाँहरू मृत्यु भएको पनि कुकुर मराई नै मृत्यु भयो होइन।
हो।
उहाँहरूको मान्छेको जस्तो नाम पनि आएको छैन अहिलेसम्म। उहाँहरू चाहिँ म टिकटक लाइभ बस्दाखेरि उहाँको आफ्नै छोरी आएर मेरो पनि आज यसरी चाहिँ आफन्त दुईजना घरको बित्नु भयो, यस्तो भयो, तर काहीँ केही भएन। धर्मगुरु चाहिँ सायद चर्चामा आएको भएर होला भनेर उहाँ आफै खुद पनि भन्नुभयो, रुँदै नै बोल्न नसक्ने अवस्थामै भन्नुभयो। वर्षमा हजारौँ अब कति हजार घटना घट्छन् होइन, यसरी त कसैको पनि अब चर्चा विचर्चा त हुँदैन। यसमा भोलि मै मरे भने पनि खासै यति चर्चा हुन्छ जस्तो त मलाई लाग्दैन। आफ्नो दुई दिनको चोला हो, कतिखेर के हुन्छ। तर उहाँलाई चाहिँ अलिकति पहिलेदेखि नै अब गुरु भनेर अब कतिले ठग भन्ने, कतिले के भन्ने, यस्तो यो गुरु होइन के होइन यस्तो उस्तो भन्ने चाहिँ अब लालछनाहरू लगाइराख्नु भएको थियो, झुटो आरोपहरू लगाइराख्नु भएको थियो। तीमाथि पनि रिसिबी, त्यसमा पनि अब यत्रो ठुलो घटना घट्यो। त्यही भएर अब उहाँलाई भन्नु स्वाभाविक हो, सहनु पनि पर्छ यो विषयमा भन्दा अलिकति अब गाली पनि आउन सक्छ, ताली पनि आउन सक्छ होइन। यो अब समाजसेवी भएर हिँडिसकेपछि सानातिना कुराहरू त सहनै पर्छ।
अब दुर्घटनाको त्यो हेर्ने हो भने पनि अलिकति गाडी आवेगमै थियो कि नत्र त्यति वेगमा आएको थिएन भने एउटा सडकभित्र कसरी पस्यो भन्ने पनि देखिन्छ।
हजुर
तर यहाँ मिडियाबाजी गरेरै भुजेललाई चाहिँ जोगाउन लाग्यो भन्ने आरोप पनि लाग्ने, हामीले पनि खेप्यौँ त्यो कुराहरू, तपाईँमाथि पनि बोल्ने, तपाईँ जस्ता व्यक्तिमाथि पनि लागेको छ होला।
हजुर।
अब ती भन्ने व्यक्तिहरूलाई जो हामीले प्रत्यक्ष देखेको र कानुनी रूपमा त फरक होला, ती व्यक्तिहरूलाई चाहिँ तपाईँको जवाब के हुन्छ?
मेरो जवाब चाहिँ अब मिडियामा अब कसैले इन्टरभ्यू दिँदाखेरि उहाँहरूलाई चाहिँ अब गाली बेइज्जत आइराखेको छ भने मैले चाहिँ के भन्न चाहन्छु भने म चाहिँ उहाँहरू जस्तो एक पक्ष बोलेको छैन, म दुवै पक्ष बोलेको छु। मृतकपट्टि पनि म धेरै नै दुखी छु, किनभने दम्पति जीवन एउटै घर परिवारको एउटा सानो बालबच्चा चाहिँ गुमाएर उहाँहरू संसार छोडेर जानुभएको छ। म एकदमै चिन्तित छु होइन। र अब यता प्रकाश् भुजेल गुरुलाई पनि अब जानी नजानी अब गल्ती भइगयो, अब उहाँलाई पनि हामीले गाली गरेर पनि हुँदैन, सरापेर पनि हुँदैन, कुटेर पनि हुँदैन, के गरेर पनि यो त बनेर बनिँदैन। त्यो भएको कारणले गर्दाखेरि अब यति धेरै नराम्रो सोच्नुपर्छ उहाँहरूले जस्तो चाहिँ मलाई खासै लाग्दैन होइन। अब पक्ष विपक्ष चाहिँ यो विषयमा बोल्न मिल्दैन, उहाँहरू पनि पीडित हुनुहुन्छ र गुरुबा पनि अन्जानमा त्यो भइहाल्यो। हामीले चाहिँ दुवै पक्ष जानेको यथार्थ कुरा बोल्नुपर्छ।
अनि आश्रमको बारे केही जानकारी पाउनुभयो? आश्रम अब के हुन्छ, कसरी अगाडि बढ्छ, आश्रम भोलिको दिनमा चलाउने कि नचलाउने, अर्थात् त्यहाँको आक्रोशितहरूले त आश्रम घेर्छौँ अब चलाउन दिँदैन भन्ने खालको आक्रोश पनि पोखिरहेका छन्।
त्यो भनेको त अहिले तातो रिस छ, उहाँहरू आवेगमा आउनु स्वाभाविक हो। त्यो ठाउँमा चलाउन, आश्रम चलाउन दिनु भएन भने नि अन्य ठाउँमा पनि चलाउन सकिन्छ। उहाँले चाहनुभयो भने उहाँले गरिराखेको काम गर्नै पर्छ, किन छोड्ने होइन। अब मान्छेहरूलाई अब अलि हल्का फुल्का अब त्यस्ता बाधा अवरोधहरू त जिन्दगीमा आइ नै हाल्छन्, तर उहाँलाई चाहिँ यो साल चाहिँ धेरै ठुलो नै आयो, अब यत्रो घटना नै घट्यो होइन। तर उहाँले अब आश्रम नै छोड्ने नचलाउने भन्ने त हुँदैन। उहाँले यो जुन गरिराख्नु भएको काम धर्म कर्मलाई चाहिँ उहाँले अगाडि बढाउनै पर्छ निरन्तर रूपमा।
तपाईँ भित्र खास के उद्देश्यले भेट्न जानुभएको?
म त त्यस्तो उद्देश्य केही पनि होइन, मैले खासमा उहाँलाई त्यति धेरै भेटघाट पनि थिएन त्योभन्दा अगाडि। म एकैचोटि मात्रै मलाई चाहिँ इन्द्रेणीमा सानो पत्र काटिएको थियो, एउटा समाजसेवी गरिब दुखीलाई यसो हेर्दै हिँड्ने भएको कारणले गर्दाखेरि त्यहाँ पञ्चेबाजा कार्यक्रममा चाहिँ मलाई एउटा चिठी काटिएको थियो।
हजुर,
त्यसमा चाहिँ म त्यहाँनिर चाहिँ अब उपस्थित हुने क्रममा प्रकाश् भुजेल गुरुको पनि साइनको मलाई चाहिँ प्रमाणपत्र चाहिँ मलाई चाहिँ एउटा मायाको चिनो दिनुभएको थियो। त्यो भएको कारणले त्यतिखेर मात्रै मैले भेटेको। तर पनि जे होस् मैले एउटा सरसर्ती रूपमा हेरिराख्दाखेरि चाहिँ उहाँले एउटा गरिब दुखी रोगी पीडितको लागि चाहिँ मलम बनेर हिँड्नु हुँदाखेरि चाहिँ मलाई एकदम राम्रो लागेको। उहाँले भित्री रूपमा कोसँग दुश्मनी छ, कोसँग नराम्रो गरेर हिँड्नुहुन्छ, त्योपट्टि म जान चाहेन। उहाँले गर्नुभएको काम हेरेर मैले उहाँलाई सम्मान गरेँ, इज्जत गरेँ, त्यही हो।
भनेपछि तपाईँको उद्देश्य र उहाँको उद्देश्य एउटै भएको कारणले कविता विष्ट प्रकाश् भुजेललाई भेट्न जानुको मुख्य उद्देश्य केही छैन, बाटोमा भेटेको बटुवाको सहयात्री मात्रै हो।
अब बाटोमा भेटेको बटुवा पनि म उहाँलाई भन्दिनँ, उहाँ किनभने एउटा गरिब दुखी रोगी पीडितको भगवान हो। भोलि मलाई दुःख कष्ट पर्यो भने पनि उहाँ मेरो लागि भगवान बनेर उपस्थित हुनुहुन्छ। यहाँ त मान्छेहरूले दुई नम्बरी धन्दा गरेर अनेक थरी व्यवसाय गरेर चाहिँ पैसा बिरालोले गु लुकाए जस्तो लुकाउनुहुन्छ भने उहाँले त मरिमरि दुःख गरेर आफूले एउटा धर्म गरेर चाहिँ कसैबाट एक रुपियाँ नलिकन उहाँले धर्म मात्रै गर्नुभएको छ नि त। त्यो भएर उहाँ त भगवान नै हो, उहाँलाई भगवान नै मान्छु म चाहिँ। जस्तै जे जसले जे भने पनि म चाहिँ उहाँलाई भगवान नै मान्छु।
आखिर किन सुरुवाती चरणदेखि नै जो धर्मगुरु प्रकाश् भुजेल विवादमा आइरहे अर्थात् मिडियामा छाइरहे, यसको रहस्य के? कतै विवाद र मिडियामा छाइरह्यो भने आफ्नो व्यापार अझ धेरै चल्छ भनेर आउनुभयो कि जस्तो लाग्छ कि साँच्चीकै राम्रो काम र कर्मले आउनुभयो?
उहाँले साँच्चीकै राम्रो काम नै गर्नुभएको हो, किनभने हाम्रो नेपाली समाजमा अलिकति राम्रो काम गर्दै गयो भनेदेखि खुट्टा तान्ने र कुरा काट्ने र गिराउँछु भन्ने मान्छे त हजारौँ आउनुहुन्छ होइन। उहाँले गलत काम गरेर होइन चर्चामा आउनुभएको, राम्रै काम गरेर चर्चामा आउनुभएको। राम्रो काम गर्दाखेरि खुट्टा तान्ने मान्छे हजारौँ हुन्छन्, तर खुट्टा तान्ने मान्छेको पछि पर्न हुँदैन, उनीहरूलाई छोडेर हामीले अगाडि बढ्न पर्छ। मैले धर्मगुरु बालाई पनि मैले यही सुझाव दिन्छु।
अहिले कतिको भेट्न दिइरहेको छ, जो पाए त्यहीलाई भित्र जान दिन्छ दिँदैन? जो गुरु भुजेललाई भेट्नको लागि तपाईँहरूलाई कतिको सहज थियो भित्र जानको लागि, भेटघाटको लागि?
अब सहज म जाँदाखेरि त उहाँहरूको आफ्नो फ्यामिलीसँग थिएँ, उहाँको श्रीमती, उहाँको बाबु अनि नानी अनि उहाँको जेठान दाईसँग म फ्यामिलीभित्र थिएँ।
हजुर।
त्यही भएर केही पनि त्यस्तो खासै थाहा भएन। म उहाँहरूको फ्यामिलीसँग बसेर कुरा गरेँ, केही शब्दहरू बोलेँ। अब धेरै चिन्तित हुनुहुन्थ्यो। अब जति चिन्तित भए पनि अब जुन घटना भयो उहाँहरू फर्केर आउनुहुन्न होइन, जे हुनुभयो भोलिको दिनमा उहाँ नै हार्ट एट्याक भएर केही हुन पनि सक्छ होइन, उहाँलाई नै केही त्यो जुन दुर्घटना भएको ठाउँमा सायद उहाँ नैलाई पनि केही भएको भएदेखि मान्छेहरूले यो चर्चा विचर्चा कसरी ल्याउनुहुन्थ्यो होइन। त्यही भएर अब मेरो भनाइ भनेको त्यही हो। अब पीडित पक्षलाई पनि हामीले कसैले पनि नराम्रो नभनौँ, उहाँहरू पनि धेरै आजीवनको लागि उहाँहरूलाई पीडा परिसकेको छ होइन। एउटा बालखा बच्चा चाहिँ छोडेर बाबा आमा संसार त्याग्नु भएको छ, त्योभन्दा ठुलो पीडा अरू केही पनि हुँदैन। पीडित पक्षलाई पनि इज्जत गरौँ, सम्मान गरौँ, उहाँहरूको माग अनुसार उहाँहरूलाई खुसी नै बनाएर दिनुपर्ने हुन्छ होइन। के हो अब नानीहरूको पालन पोषणको लागि, अब पढाइ लेखाइको लागि उहाँहरूको माग अनुसार उहाँहरूलाई खुसी नै बनाउनु पर्छ।
परिवारसँग अलि नजिक भएर भेट भएको कारणले लाइसेन्स के रहेछ, लाइसेन्स बजारमा चाहिँ फेक हो भन्ने आयो, तपाईँले त्यो बारे बुझ्ने मौका पाउनुभयो?
लाइसेन्स बिना चाहिँ उहाँ त यही गाडी उसमै लाइनमै हिँडेको धेरै विगत धेरै वर्ष अगाडिदेखिको हो नि त होइन। उहाँ बालकपनदेखिकै हो। लाइसेन्स बिना त कसरी हिँडिन्छ, त्यो त एकदमै कसरी चाहिँ यो प्रकाश् भुजेललाई गिराउनु, कसरी नराम्रो भनौँ भनेर मान्छेले चाहिँ तथ नाम भनेर चाहिँ अब यो भन्न खोजेको हुन्, हाम्रो प्रकाश् भुजेल गुरुलाई चाहिँ गिराउन खोजेका हुन् होइन। तर लाइसेन्स चाहिँ उहाँको छ। अहिले अब हामीले देखि पनि रहेको छौँ, नेपाली ब्रो दाईले अब त्यो लाइसेन्स चाहिँ हातैमा लिएर पनि अस्ति हिँड्नु भएको थियो होइन। उहाँको लाइसेन्स नहुने कुरै हुँदैन। यो भनेको चाहिँ एउटा दुश्मनीको कारणले उहाँलाई गिराउन खोजेको मात्रै हो।
अब यो घटनासँग राजनीति पनि जोडियो भन्ने व्यापक हल्ला हो। सो त अहिले मृतक जो हुनुहुन्छ उहाँ माओवादीबाट हुनुहुँदो रहेछ र आफै एउटा त्यहाँको निगरानीमा पनि हुनुहुँदो रहेछ। के छ, घटनाले राजनीतिकरण लिन सक्ने सम्भावना छ र?
त्यो त अब मलाई खासै अब म कुनै पार्टीको मान्छे पनि होइन, यो विषयमा त मलाई त्यति जानकारी पनि छैन होइन। अब त्यही हो, पीडित पक्षको भनाइअनुसार अब उहाँले चित्त बुझाएर उहाँहरूलाई अब खुसी बनाउनु पर्छ। मलाई यो पार्टी विषय चाहिँ खासै थाहा छैन, म चाहिँ बोल्न पनि चाहिनँ।
त्योसँगै उहाँको यति बेला एउटा क्लिप्स आएको छ, यो पहिलेकै होला या कति बेलाको, उहाँले चाहिँ मेरो अब मैले सपनामा देखेको छु अबको 2 दिनमा केही हुँदैछ भनेर बोल्नुभएको क्लिप्स सामाजिक सञ्जालमा आइरहेको छ। तपाईँलाई लाग्छ धर्मगुरु अर्थात् धामी झाँक्रीले भूत भविष्य वर्तमान अरूको देख्छ तर आफ्नो देख्छ?
अब उहाँलाई त्यस्तो अब सपनामा देख्ने त्यस्तो केही अलिकति अलग छलग हुने त्यस्तो त उहाँलाई भइ नै राखेको थियो अरे, उहाँले भनेको मैले पनि सुनिरहेको छु होइन। त्यो हुन्छ किनभने मान्छेले एउटा आत्मविश्वास हो, हुन पनि सक्छ नहुन पनि सक्छ भन्छन्, तर त्यो चाहिँ हुन्छ किनभने आफूलाई हुने कुराहरू चाहिँ सपनीमा पनि अलग छलग चाहिँ आफूलाई देखाउँछ भन्छन्, होला पनि लाग्छ मलाई चाहिँ।
भनेपछि अब यो घटना जति धेरै तातिरहेको छ, अनेकौँ प्रश्न पनि आइरहेको छ, जति चाँडो यो घटना साम्य हुनको लागि चाहिँ के भइदियो जस्तो लाग्छ? तपाईँ अलिकति नजिक दुवै पक्षलाई विपक्ष नगराइकन सहमति ढङ्गबाट जाउँ भन्ने सन्देश दिनुभयो, कसरी अगाडि बढ्दा चाहिँ होला जस्तो लाग्छ?
अब मैले चाहिँ मेरो विचारमा चाहिँ के छ भने अब जति लडाइँ झगडा गरे नि, दुश्मनी गरे पनि, उहाँलाई जे गाली बेइज्जत गरे पनि, अब जुन बित्नुभएको दाइ फेरि त फर्केर आउनुहुन्न। अब जे हुनुभयो अब रिसमा आवेगमा आएर अब झगडा गरेर काटमार गरेर कुटपिट गरेर त्यस्तो घटना घटेको होइन, अब अबर्जट भएको घटना हो होइन। अब यो विषयमा चाहिँ उहाँहरूले एकदमै के गर्ने, कसरी चाहिँ चल्ने, कसरी अगाडि बढ्ने भनेर एकदम बसेर छलफल गरेर सहमतिमा आएर मिल्दा नै राम्रो हुन्छ जस्तो लाग्छ।
सहमतिको विकल्प छैन।
हजुर एकदमै। अब यहाँनिर उहाँलाई ल यसरी अब यति माग्छु उति माग्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर उहाँहरूले बार्गेनिङ गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने म दुवै पक्ष बोल्ने मान्छे हो, म पक्ष विपक्ष छुटाउने मान्छे होइन। उहाँहरूले आफ्नो मान्छे त आफ्नो घर फ्यामिली त अब दुवैजना गुमाइसक्नु भएछ भने उहाँहरूलाई 3 करोड क्या 10 करोड दिए पनि उहाँहरूको मान्छे फर्केर आउनुहुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि दुश्मनी जोगाउनुभन्दा उहाँहरू सहमतिमा आएर मिलेकै राम्रो।
अब यति बेलाका पीडित परिवारलाई तपाईँलाई लाग्छ जो भुजेल एउटा संस्था, त्यो संस्थाले न्याय देला जस्तो लाग्छ कि उहाँहरूको आफ्नै दम्बले आफ्नै घमण्डले होइन म बाहिर निक्लिन पाए त म गरिहाल्छु भन्ने खालको एउटा कागजी सम्झौता मात्रै गर्ला जस्तो लाग्छ?
अब त्यो त आफूले घमण्ड गरेर सम्झौता गरेर हुँदैन, त्यो त अब कानुनले के कति अब सजाय दिलाउँछ, सजाय भोग्नै पर्छ र उहाँले भोग्नै पनि चाहनुहुन्छ। किनभने कतिजनाले भाग्यो, प्रकाश् भुजेल डरले भाग्यो भन्नुभयो, अब त्यो भाग्नु भएको होइन। प्रकाश् भुजेल गुरु चाहिँ अब त्यति ठुलो घटना घटेको छ, त्यहाँ त आवेगमा आएर ढुङ्गा मुढा गरेर उहाँकै ज्यान पनि तलमाथि हुन सक्थ्यो। उहाँले केही घन्टा चाहिँ आफू सेफ भएर उहाँ आफै चाहिँ अब कानुनको दायरामा आफै पुग्नु भएको हो होइन, कसैले पक्रेर बाटोमा भेट्टाएर उहाँलाई लगिएको होइन। त्यो भएको भएर कानुन बमोजिम अब जे हुन्छ अब छिटै नै हुन्छ होला जस्तो मलाई लाग्छ। उहाँहरू पीडित पक्ष चाहिँ अब सहमतिमा आउनुभयो, मिल्ने खालको कुरा गर्नुभयो, अब जे भयो भयो सकिहाल्यो, अब चाहिँ हामी अब यति कसरी हुन्छ, अब नानीको जिन्दगी कसरी बनाउने, हामी त्योपट्टि जाउँ भनेर उहाँहरू चाहिँ अब मिल्नपट्टि जानुभयो भने कानुनबाटै अब छिटो नै हुन पनि सक्ला सायद होइन। तर आफ्नो सोचले चाहिँ अब यसरी म छुट्छु, छुटेर यस्तो गर्छु उस्तो गर्छु भनेर सोचाइमा हुने भएदेखि त हामीभन्दा ठुलो कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन होइन। अब उहाँहरूको विचारमा त हुन सक्ला, तर पनि मेरो विचारमा चाहिँ कानुनले जे गर्छ कानुनले नै गर्छ।
त्यो सीसीटिभीको दृश्यलाई तपाईँले एउटा नाङ्गो आँखाले हेर्दा तपाईँले अहिले एकदमै छातीमा हात राखेर भन्न सक्नुहुन्छ त्यहाँ धर्मगुरुले गल्ती गरेका थिए नि, जब एक्सिडेन्ट भइसकेपछि उठाउने प्रयास गर्नुभयो, त्यो कसरी हेर्नुहुन्छ?
अनि उसो भने धर्मगुरुले त्यहाँनिर गल्ती गरेर उसले चाहिँ नउठाइकन छोडेर त्यो अब जस्तै दुर्घटना हुने दाइ दिदीलाई छोडेर हिँड्नु भएको त तपाईँहरूले नि आँखाले देख्नु भएको छैन नि त होइन, न त तपाईँले देख्नु भएको छ न त मैले देखेको छु।
हो,
त्यहाँ चाहिँ सिसी क्यामेराको फुटेज चाहिँ आधी मात्रै क्रप गरेर देखाइएको छ नि त होइन। त्यहाँनिर मान्छेलाई ठोकेको पनि देखिएको छैन, बाइक र मान्छे ठोकेको देख्नु भएको छ हजुरले? बाइक यति हो कि यहाँबाट चाहिँ बाइक उडेर पर पुगेको मात्रै देखिएको छ होइन। त्यहाँनिर मान्छेलाई गाडीले पेलेर गाडी मुनि मान्छे पर्यो कि, अनि मान्छेले अब मान्छे जस्तै गाडीले किचाएर चाहिँ पर गएर चाहिँ सडकमा ठोकिएको हो कि, त्यो त हामीले आँखाले देखेको छैन। बाइक पनि रङबाट आएको थियो कि, बाइकको पनि गल्ती थियो कि, गाडीको मात्रै गल्ती थियो कि, यो चाहिँ भन्न म सक्दिनँ। किनभने तपाईँहरूले पनि भन्न मिल्दैन, यो चाहिँ तपाईँहरूले नि आँखाले नदेखेको कुरा भन्न मिल्दैन र मैले पनि भन्न मिल्दैन। जोसुकै यदि पीडित पक्षले पनि देख्नु भएको थियो भने यो कुरा उठाउन सक्नुहुन्थ्यो होला र अन्य बाटोमा हिँड्ने, पैदल हिँड्ने अब साथीभाइहरूले देख्नु भएको थियो भने पनि गाडी यसरी आइरहेको थियो, बाइक यसरी आइरहेको थियो भन्न सक्नुहुन्थ्यो होला। त्यो ठाउँमा चाहिँ त्यतिखेर कोही पनि हुनुहुन्थेन रहेछ घटना भइराखेको ठाउँमा चाहिँ। त्यो भएर सिसी क्यामेराको फुटेजमा चाहिँ बाइक उडेको मात्रै देखिएर अनि त्यसपछि सटर गएर गाडीमा ठोकिएको देखिएको छ। अनि प्रकाश् भुजेल गुरु चाहिँ डाँडा डाँडा निक्लिएर गएको देखिएको छ। आखिरी प्रकाश् भुजेल गुरुले एम्बुलेन्स बोलाएर हस्पिटलसम्म नलगेको भए त बाटोमा हिँड्ने मान्छेले उठाएर लगेको होइन नि त।
प्रत्यक्षदर्शीले त एम्बुलेन्समा चाँडै लगिएको भए उपचार हुन्थ्यो, बाँच्थ्यो, त्यहाँ त गाडीमा लगियो। जब दुर्घटना भएपछि एम्बुलेन्स बोलाइएर हस्पिटल मात्रै लगेको।
उहाँहरूले एम्बुलेन्स नै बोलाएर लानुभएको रे, अब मैले पनि आँखाले देखेको छैन, तर पनि भन्ने बित्तिकै एम्बुलेन्स अगाडि राखेर पछाडि घटना गराइँदैन नि त, पछाडि एम्बुलेन्स लागेर अगाडि मान्छेलाई ठोकेर बिताइँदैन नि त होइन।
हो,
त्यो भएको भएर टाइम लाग्छ नि त, अलिकति फोन गर्नु पर्यो, एम्बुलेन्स आइपुग्नु पर्यो त्यो ठाउँमा होइन, घटना स्थलमा आइपुग्नु पर्यो, त्यसपछि हस्पिटल लानु पर्यो भन्ने बित्तिकै नजिकै हस्पिटल हुन्छ र काँधमा बोकेर कुदाएर लाने कुरा हुँदैन नि त। यो भनेको दुवै पक्ष हरेक कुरा बुझेर मात्रै बोल्नुपर्छ कि
भनेपछि सीसीटिभीको त्यो भिडियो फुटेजको आधारमा पक्ष विपक्ष भन्दा पनि त्यसले कसरी न्याय पाउँछ, घटना के हो, सत्य यथार्थलाई नै।
हजुर। किनभने त्यो यथार्थ केही पनि देखिएको छैन नि त। गाडी गएर चाहिँ सटरमा ठोकिएको छ, बाइक चाहिँ उडेर गएर पर उछिटिएको छ होइन। तर त्यहाँनिर मृतक दाई दिदीहरू चाहिँ गाडीले किच्याएको छ कि कता उहाँहरूलाई उछिट्याएको छ त्यो त केही पनि देखिएको छैन। अनि त्यसमा गाडीको चालक पनि देखिएको छैन, गाडी पनि एक्कासी सटरमा पुग्दा मात्रै देखिएको छ। आखिरी त्यो त्यहाँ एक्सिडेन्ट भएको ठाउँमा चाहिँ गाडी र बाइक नदेखिनुको कारण चाहिँ के हो त? उही सटरमा जाकिँदा मात्रै देखिने, त्यहाँ ठोकिँदा चाहिँ नदेखिने के हो त? त्यसमा पनि त केही रहस्यमय हुन सक्ला नि त।
मतलब तपाईँको त्यो सीसीटिभी फुटेज नै क्रप गरेर काटेर बाहिर सार्वजनिक गर्यो कि भन्ने शङ्का हो?
त्यसमा अब तपाईँ आफैले पनि एकछिनपछि हेर्नुहोस् न, सरसर्ती हेर्दाखेरि तपाईँले पनि के बुझ्नुहुन्छ त? जब कि प्रकाश् भुजेलको गाडी ठोकिएको देखिएको छ, जबकि पीडितको बाइक चाहिँ यहाँबाट उडेर पर पुगेर चाहिँ त्यहाँ लडेको देखिन्छ। त्यसपछि प्रकाश् भुजेल गुरु हिँडेको देखिन्छ भनेपछि गाडी जोतिएको देखिन सक्ने, बाइक उडेर पर पुगेको देखिन सक्ने र मान्छे हिँडेको देखिन सक्ने भने ठोकिएको देखिन किन सकिँदैन त? किन देखिएन त? कि अन्तै लगेर ठोकेर चाहिँ त्यहाँ ल्याएर हुल्दिएको त होइन होला नि त।
भनेपछि यो कुरा यति अहिले जसरी मिडियाबाजी भइरहेको छ, यो मिडियाबाजी गरेर कुनै आवश्यक छैन। पीडितले न्याय पाउनुपर्छ र दोषीले सजाय भोग्नै पर्छ।
पाउनै पर्छ, एकदम पाउनै पर्छ, भोग्नै पर्छ। र उहाँ भोग्नै भनेर जानुभएको, उहाँले मौखिक रूपमा बोलेर भिडियो बनाएर म चाहिँ भाग्दिनँ, यदि भाग्ने भए भागिसक्ने होला, मेरो पनि सानो छोरा छ, मैले पनि बाँच्नुपर्छ, उहाँहरूलाई पनि केही नहोस् भनेर उहाँ एउटा आँसुको धारा बगाएर हिँड्नु भएको छ। तर सबैजनाले गल्ती त प्रकाश् भुजेलकै देखाइएको छ र भएको पनि छ, किनभने उहाँले दुई दुईजनाको ज्यान गुमाइदिनु भएको छ।
हो,
अब गल्ती हामीले पनि देखिएको छ र उहाँले आफूले पनि मैले गल्ती गरेँ र गल्तीको सजाय म भोग्छु भनेर आफै कानुनको दायरामा पुग्नु भएको छ होइन। अब कानुन अनुसार के हुन्छ, कानुनभन्दा ठुलो हामी छैनौँ होइन। हामी मिडियाबाजी, हामी चाहिँ अब सबैजनासँग अब बाज्ने हिँड्ने यस्तो त्यस्तो भनेर पक्ष विपक्ष छुट्यायौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। हामी नराम्रो हुने मात्रै हो, हामीभन्दा माथि कानुन छ, जे गर्छ कानुनले गर्छ।
त्यसो भए भिडियोको अन्त्यमा पनि छौँ। हिजो त्यहाँ भेटेपछि तपाईँले उहाँको सन्चो बिसन्चो पनि सोध्नुभयो होला, सँगसँगै घटनामा पीडित रहेकाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ भनेर पनि सोध्नुभयो होला, के भन्नुभयो?
त्यो विषयमा हाम्रो केही पनि कुरा भएन। उहाँ एकदम दुखित हुनुहुन्थ्यो। अब एउटा सानो बालकका बच्चा, उहाँको श्रीमती छोरी चाहिँ अब सबैजना जानुभएको थियो। त्यो सानो एउटा बालकका बच्चा चाहिँ अब भित्रबाट हेर्दाखेरि उहाँ आफै एकदमै दुखित हुनुभयो होइन। त्यो भएर धेरै अब कुरा गर्न पनि आफूले सकिएन, के कुरा गर्ने होइन। उहाँलाई एउटा अब टेन्सन नगर्नुहोस् भनेर एउटा सान्त्वना दिनु बाहेक हामीले अरू केही पनि गर्न सक्दैनौँ। उहाँले गल्ती गर्नुभएको छ, सजाय भोग्नुभएको छ होइन।
तपाईँ एउटा व्यावसायिक पनि हुनुहुन्छ, व्यवसाय गरेको लामो समय भयो, तपाईँलाई जुन खालको एउटा व्यवसाय थापिरहेको छ यो निरन्तर अगाडि बढिरहोस् र सत्यको लागि तपाईँको आवाज सदैव बुलन्द रहिरहोस्। समय संवादको लागि मेरो तर्फबाट, सम्पूर्ण मिडियाको तर्फबाट तपाईँलाई धन्यवाद दिँदै बिदा चाहन्छु।